फेटा शिर उठाएको क्या हाम्रो राईको।
फेटाइ त फेटाइ टोपी लगाएर, नेपाली ढाका टोपी लगाएर यहाँ सम्मान गर्नुहुँदैछ ढाका टोपी। सानो साथीहरू खोला ल्याउने मलाई 3 चोटि उडाइसक्यो। हेलो एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। यो चाहिँ बुनु है, म भर्खर त्यो पनि उठाउनु गएको साथीहरू, यसलाई मैले कहाँबाट हेर्दै हुनुहुन्छ होला भन्नु होला है।
भर्खरै उठेर
अनि तपाईँहरू सन्चै हुनुहुन्छ आशा गर्छु। म पनि एकदम
तिम्रो घरको तल्लो घरको
अस्ति यसरी कमेन्ट गरिरहेको थियो, म त कसले गरेछ कमेन्ट भनेको त लास्टमा यही बादनीले पो रहेछ तिम्रो घरको त भन्दै। अनि हामी चाहिँ आज श्रमदान उयो त आज चाहिँ हामी उता जान आँटेको फलामे। अस्ति नै हामी एकचोटि गएको फलामे पुल, फलामे पुलमा उद्घाटन, आज उद्घाटन छ नि त। अनि त्यही भएर हामी चाहिँ अस्ति उद्घाटन नभइकनै गएको थियौँ। अनि आज हर्क साम्पाङ ज्यू पनि आउनुहुने अरे, त्यही भएर अनि हामी चाहिँ जानु आँटेको। अब साथीहरू हामी चाहिँ यहाँ देमालाई पर्खिँदैछौँ, देमा रेडी हुँदैछ। हाम्रो देमा चाहिँ रेडी भइसक्नुभयो, दुईजना पनि तलबाट आउनुहुँदैछ।
ल आज चाहिँ
अँ भन।
गाइज, अब हामी चाहिँ आज लागेको है, आज उद्घाटनमा हामी के अरे फलामे पुलको उद्घाटनमा लाग्यो।
अँ अँ
आज घरदेखि बल्ल निस्क्यो। आज हामी तिन बहिनी टक्कसँग।
यता है फेरि हामी चाहिँ हिँडेको। अब माथि छ, अस्ति कति टाढो छ। हामी चाहिँ माथि के अरे उयसबाट हुँदै जाने हो, के अरे माथि के अरे खतीधारादेखि उँभो उँभो हुँदै जाने हो त्यहाँबाट।
मेरो यहाँ हेर, यहाँ मेरो जुत्ता
यहाँ दुईजना आइसक्नुभयो, देमाले लुगा चेन्ज गरिसक्नु, अघि श्रमदानको लगाइसक्नु है। साथीहरू अब हामी चाहिँ खतीधारा आइसक्नु आँट्यौँ।
साइला
अब माथि आइसक्यौँ। पछाडि हामी दुईजना टोली चाहिँ पछाडि पनि छ नि। हामीले चाहिँ आज भेस्ट नलगाएको नि त, त्यत्तिकै हिँडेको नर्मली। अनि देमाहरू चाहिँ लगाइसक्नु भयो फेरि चेन्ज गरेर। हामी चाहिँ अब त्यही हो, खोलाको आवाज ब्याकग्राउन्डमा खतरा आउँदैछ। यो बाटो चाहिँ छिटो पुगिन्छ क्या। अब टेम्पोमा हिँड्यो भने एक्सर्साइज हुँदैन नि त, बुझ्नु। अब त्यही हो साथीहरू। साथीहरू यो चाहिँ अस्ति मैले सुरुमा पनि देखाएको थिएँ तपाईँलाई, यो के अरे मन्दिर छठमा उयो छ के मन्दिर
सूर्य मन्दिर अरे, सूर्य मन्दिर अरे दिन यो नेपालमै छैन अरे, हर्क साम्पाङले भनेको सूर्य मन्दिर भन्ने।
ए।
अहिले यही अरे सूर्य मन्दिर भन्ने।
अनि अस्ति यहाँ उद्घाटन भएको थियो क्या, हर्क साम्पाङहरू आउनु भएर। ए नेपालमा पनि छैन अरे।
सूर्यको ऊ छ ढुङ्गाको, यता यो अरूको होइन अरे, अरूको चाहिँ छ अरे, ढुङ्गाको भनेको चाहिँ यही अरे नेपालमा पहिलोचोटिको सूर्यको मूर्ति मन्दिर।
ए ए सुन्नुभयो देमाले भनेको।
सबैले देख्यो भन्छ, हामी त गएको छैनौँ।
अस्ति हामी पनि गएको थियौँ। हामी चाहिँ त्यतिखेर यहाँ उद्घाटन हुँदा हामी हस्पिटल गएको थियौँ क्या साथीहरू। अनि यस्तो छ साथीहरू, हामी चाहिँ बमधारा आइसकेको छौँ। यहाँ आउँदै हाम्रो पसिना यस्तो खली भइसक्यो। ए दुईजना त चाहिँ तलै आउनै बाँकी छ अझै।
त्यस्तै केही सिकिन्छ अनि जोगिन्छ। तिनीहरूको त ठिकै छ, माथि पकाउने चाहिँ छ अरे।
ए आज साथीहरू हामी चाहिँ अब मतलब यहाँ चाहिँ अस्ति प्यारासुट मैले देखाएको थिएँ नि तपाईँहरूलाई एकचोटि, प्यारासुट झर्ने ठाउँमा पनि आइसक्यौँ। अब प्यारासुट झर्ने ठाउँ है।
जस्तो भएछ
अँ ए प्यारासुट झर्ने ठाउँ त खै खै
नि, फर्के जस्तो छ।
अर्को देमाहरू चाहिँ आएकै छैन, देमा र अङ्कल चाहिँ हाम्रो पनि त्यति
कामी साइला रहेछ नि।
होइन। होइन साथीहरू यहाँ तिनजना, दुईजना हुन्छ, तिनजना जोडिसक्नु भएछ। त्यस्तै भएको थियो, हिँड भन्दैछ, हिँड भन्दैछ आँखा उयो स्टाइलले। यस्तै भएको थियो क्या मलाई नि, भेष लामो भएको थियो, यस्तै लामो, त्यही भएर मैले काटेको क्या।
ए हुन्छ नि त नानी, यत्तिकै
देमाको त यो अर्को भेष हो नि जस्तो लागेको, दुईवटा भेष पाएको नि त देमाले।
दुइटा कि छ
साथीहरू हामी चाहिँ यहाँ खोला आइसक्यौँ। हामी तर्दै तर्दै पछाडिको मान्छेहरू पनि आउनुहुँदैछ, यही बाटो हाम्रै पछि पछि आउनुहुँदैछ। लड्छ भने टेन्सन। अब जति गऱ्यो नि लास्टमा खोलैबाट हिँड्नुपर्ने हो। खोला चाहिँ ठुलै आएको रहेछ है। अँ उहाँबाट एउटा तर्छौँ हामी। पर्ख भन्नुहुँदैछ, पर्ख अरे। होइन अघि त टेम्पो कुदाउनु हुँदैछ त, टेम्पो कुदाउनु हुँदैछ त नि, कहाँबाट आइहाल्नु भयो? टेम्पो कुदाउनु हुँदैछ त अघि।
टेम्पो कुदाएको कि सिक्दै थिएँ कि।
अँ ए।
तेल पनि धेरै खान्छ फेरि,
यस्तो छ है साथीहरू। ए बाटो चाहिँ यस्तो छ।
तेल धेरै खान्छ के, तेलको पैसा दिनु पर्यो
यो माथि चाहिँ बुढा सुब्बा जाने मान्छे, ओइ यो बाटो माथि बुढा सुब्बा जाने बाटो।
तेलको पैसा त अब दिनु पऱ्यो नि त, कहीँ हिँड्दाखेरि यसो समर्थक बोकेर हिँडिन्छ, अरू नदिए पनि।
ए साथीहरू यस्तो छ है।
वडा अध्यक्ष वडामा 15 नम्बर वडामा वडा अध्यक्ष नै चाहिन्छ हाम्रै पार्टीको।
ए र त सबै जिताउनु पर्छ त, अहिले उठ्दैन त अब।
माथि माथि नगरपालिकामा हाम्रै मेयर हुनुपर्छ होइन,
नगरपालिकामा मेयर त झन् दाजुले अवश्य जितिहाल्छ, त्यो त तपाईँलाई भन्नै पर्दैन।
हो
जान्छ कि, तर 15 नम्बरको चाहिँ 15 नम्बरमा चाहिँ अध्यक्ष हुनुपर्छ के, वडा अध्यक्ष,
अध्यक्ष पनि अब बन्छ नि त, अध्यक्षलाई पनि दिनुपर्छ र जिताउनु पर्छ नि।
सुन्नुभयो साथीहरू, बाटो चाहिँ यस्तो खतम छ फेरि यो खोला आएर।
वडा अध्यक्ष हुनुपर्छ। अनि हामीलाई जहाँ जे पर्छ
ए भाँसिन्छ है, ओइ भाँसेर साथीहरू यसरी।
होइन, फिनिसिङ गरेको छु, फिनिसिङ यो रहेछ, यो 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 त्यो माथिको त दोषी
ए साथीहरू माथि यहाँ छ है साथीहरू। के भयो अरे?
त्यो पानी खोइ केबाट आइरहेको होइन, उताको फोहोर पानीहरू आएको क्या तिनीहरूको, यो पर दोकानको पानीहरू त्यही पैसा कमाउने आउँछ।
हामी चाहिँ आइसक्नु आँट्यौँ होइन देमा, गर्मी भएन।
फर्केर लिएर जाउँ न, उनीहरू त साह्रै
आइपुग्न आँट्यौँ अब, गर्मी भयो।
देखिन थाल्यो अब पुल चाहिँ। अनि हामी
म यहाँ 3जना भयो भनेर अन्त एउटा जोडी हुन आएको, उनीहरू चाहिँ म पहिले नै जोडी आइहालेँ, उनीहरू बिजोडी भयो अनि म चाहिँ जोडी लिन आएको।
ए हो ए ल ल। यहाँ यति श्रमदानहरू जानु हुँदै रहेछ।
दिने अरे के, भोट मात्रै दिने अरे, कोही कोहीले चाहिँ
ए साथीहरू अब चाहिँ हामी आइसक्नु आँट्यौँ भन्दा नि अझै छ माथि, अझै जानुहुँदैछ, थुप्रैजना जानुहुँदैछ है।
होइन, भोटै दिए भने नि भइगयो भइगयो होइन, हुनैपर्छ भने नि आफ्नो काम व्यवहार कहाँ छ के छ
हामी चाहिँ पसिनै पसिना भइसक्यौँ, बेहालात
बेहालत
सुलुलुलु।
भ्याउँदैन हिँड्नलाई पनि, मैले भ्याउने थिइनँ तर एकछिन भयो।
सेन्टी फ्ल्याग गर्दैन गर्दैन।
अनि अर्को त पानी जोड्ने रातो पाइप हुँदैन लुलो हो, त्यसले हान्ने अनि त्यहाँबाट तिर्खा लाग्यो भने नि फेरि खोलेर पानी खान दिने।
ए
त्यसरी त्यो माटो त छोड्नु भएन नि, अब धरतीमा सबै कुरो फलेको हुन्छ, हामी प्याजहरू पाकेको, त्यही भएर त साँचो कुरा हो।
फेरि यो साँचो कुरो चाहिँ होइन नि, फेरि यसो बाटो हिँड्दाखेरि यो छिटो छिटो हिँडिन्छ कि भनेर चाहिँ यस्तो कुराहरू गफ गर्दै हिँडेको, टाइम पास हुन्छ।
यहाँ चाहिँ भलिबल खेल्ने ठाउँ पनि छ नि त
अनि आइन्दा गयो भने माथिहाल्छ नि होइन,
बनाएको। मान्छेहरू चाहिँ जाँदैछ, भट्टाभट्टी जाँदैछ। मासतिर चाहिँ यहाँ डोजरले चाहिँ यसरी बाटोहरू खनेर आज बनाइदिएको रहेछ।
होइन कति पक्छ कति कति पक्छ पार्टी हो।
यहाँ अझै आउनु हुँदैछ उता पनि हाम्रो देमाहरू।
ए उसले त हेर्दो रहेछ नि त, के अरे ऊ राइटर माथि उडिरहेको छ,
यो
राइट
राइटर त त्यो
हामी
के अरे
राइटर हो क्या त्यो माथिको
यहाँ 3जना, यहाँ 4जना छौँ होइन, 2जना
डोजर, ए डोजर
हो राइटर क्या, राइटर हो
आउँदैछौँ।
ड्रोन हो, ड्रोन क्या ड्रोन।
त्यो त राइटर ऊ राइटरले हामीलाई हेर्दैछ सायद। ल
प्योर। अनि अर्को के के पो थियो हौ,
कहाँ? ए यहाँ हो त्यो।
पहिला पहिला यहाँ झुप्रे हो हराउँदा
म यहाँ खोलामा
ए
राम्रो थियो नि त,
दाउराको भारी लिएर आउँदाखेरि दाउराको भारी हिँड्दा हिँड्दै घोप्ट्याएको छु बाँदर कुदेर, मलाई चिथर्न आयो भनेर तर्सेर भारी नै घोप्ट्याएँ,
डरले क्या
ए
फेरि उठाएर भारी लगाएर
हामीलाई राइटरले हेरिहेरि पनि गुड गरेर गइसक्यो उसले त, हामीलाई
हिँडेको।
ड्रोन भनेकै साथीहरू।
चिन्यो नि त राइटर।
ल
राइटर हो क्या, मेरो लागि चाहिँ राइटर है, माथि माथि उड्ने राइटर।
आयो, हामी चाहिँ हिँड्दैछौँ अब। डोजरहरू पनि साथीहरू यसरी छ डोजर।
बाटो बनाउँदै रहेछ नि त राम्ररी।
साथीहरू यसरी फुट्रीहरू बोक्दै जानुहुँदैछ मान्छेहरूले, यसरी सहयोगहरू साथीहरू। ए साथीहरू हामी चाहिँ आइसक्नु आँट्यौँ। मान्छे कम्ता भेला भएको छैनन्। देख्नु हो उद्घाटनको लागि अस्ति शिवझट्टा जाने बाटो है साथीहरू। यो चाहिँ ड्रोन उडाउँदैछ साथीहरू। मान्छेहरू हेर्नु न हौ कति धेर चाहिँ आज उद्घाटनको लागि ड्रोन पनि उडाउँदैछ। हाम्रो देमाहरू यता बसेको मान्छेहरू आउने जारी भइरहेछ। बल्ल बल्ल आइसक्यौँ साथीहरू, तर आज त गफै गफमा होला, त्यस्तो धेरै टाइम पनि लागेन। अस्ति सुरुचोटि आउँदा चाहिँ यति धेरै टाइम मलाई त कहाँ आइपुगेँ जस्तो लागेको थियो क्या साथीहरू त्यतिखेर चाहिँ। आज त्यस्तो केही फिल भएन, तर गर्मी चाहिँ एकदम गर्मी भइरहेछ नेक्स्ट लेभल। मेरो बहिनी बोलाउँदैछ। गर्मी चाहिँ त्यस्तै भयो साथीहरू, तर खुसी त्यो मतलब हुन्छ नि गफै गफमा चाहिँ कमेडी कमेडी हाम्रोमा फेरि सबैजना, त्यो केही भएन। हामी आएर बसिरहेको यहाँ देमाहरू आउनै बाँकी छ, बाजे आउनु हुँदै रहेछ। मेरो बहिनीले भन्दैछ गोटी नखेलेको पहिले हामी कम त भेला पार्दै पो यति यति भेला पार्थ्यौँ झोला झोलामा, अनि खेल्थ्यौँ पो गोटी। हाम्रो बहिनी यहाँ खेल्दैछ।
अङ्कल हेर्दै जानुहुँदैछ हामीलाई। त्योहरू उद्घाटन हुन आँटेको रहेछ है,
तेरो हाइटले पुगेको हेर भिडियो बनाउ।
उद्घाटन चाहिँ भइसकेको रहेछ है। रिबन पनि काटिसक्यो।
भवन 4 र 13 को हो। ए होइन होइन,
रिबन पनि काटिसक्यो साथीहरू, तर हेर्नु पाएनौँ हामीले। होला चाहिँ यस्तै हो साथीहरू। दार्चुला टूको पुल काटिसक्यो साथीहरू। मान्छेहरू चाहिँ जाँदै साथीहरू, उद्घाटन भइसक्यो।
बिस्तारै आउँछौँ हामी सानो मान्छेहरू।
यहाँ चाहिँ नरिवल फुटाएर साथीहरू उद्घाटन गर्यो। ल साथीहरू उद्घाटन भइसक्यो साथीहरू, हामी चाहिँ चलिँदैछौँ अब यहाँ। अब यहाँ शिलालेखको हुन्छ, त्यहाँ चाहिँ चलिहाल्नुपर्छ छिटो छिटो, त्यही भएर हामी छिटैछौँ हामी। पानी पर्नु चाहिँ थालिसक्यो है। उयो शिलालेखको पनि उद्घाटन हुन्छ नि त। अस्ति नै हामी सुरुमा आउँदाखेरि त स्टार्टिङ गर्दै थियो नि साथीहरू उद्घाटनको लागि, यो शिलालेखको लागि। अनि त्यतिखेर अनि अहिले अब उद्घाटन हामी जाँदैछौँ साथीहरू। यसरी झन्डाहरू हालेको छ है यहाँ।
यो झन् यो उयो हाल्दाखेरि तामाङहरूको यो उयो हाल्दाखेरि अर्कै भयो।
दामी भाइब्स आउँछ क्या। पानीहरू हेर्नु है फेरि।
अनुहार हेरेर हेरेर हो कि क्या हो?
भाइरल भएर मान्छेहरूको। साथीहरू अब चाहिँ यहाँ उद्घाटन हुन आँट्यो है। अब हर्क साम्पाङज्यू चाहिँ यहाँ हुनुहुन्छ, यहाँ उपमेयर, ए अहिलेको मेयर, तर पहिले चाहिँ उपमेयर हुने।
ल आह्वान गर्दै हुनुहुन्छ माननीय श्री सम्पूर्ण नेपाली दर्शक ताली बजाइदिनु हुन अनुरोध गर्दछु।
उता चाहिँ मेयर, उता धनबहादुर मामा,
ल
यता मेरी साथी।
नगरपालिकाका सभासद नगर प्रमुख आइन्द्र विक्रम बेगाज्यू पनि उपस्थित भइसक्नु भएको छ।
उद्घाटन हुनु भइसक्यो साथीहरू। ए यो दाइ पनि पो रहेछ।
सँगसँगै अब हाम्रो आजको यस उद्घाटन कार्यक्रम
म्याक्स अङ्कल पनि आउनु भइसक्यो रहेछ। ए मान्छेहरू चाहिँ फेरि यहाँ ढाका टोपी लगाएर सम्मान गरिसक्नुभयो
हाम्रो पुनः मामा र सुवर्ण मामा प्लिज कृपया स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। पुनः मामा र सुवर्ण नेमा मामाज्यू यता यथा स्थानमा आइदिनु हुन अनुरोध गर्दछु।
साथीहरू। साथीहरू अहिले चाहिँ जुम गर्नुपर्छ नभए मात्रै देखिन्छ सबै दार्चुलाको टु। फोनको कमी छैन साथीहरू।
क्रममा प्रमुख अतिथिको श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा सञ्चारकर्मी मित्रहरू थोरै पछाडि स्पेसलाई अलिकति थोरै खाली गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। थोरै पछाडि गइदिनु होला, सबैजनालाई विनम्र अनुरोध गर्न चाहन्छु। श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा प्रदेश नम्बर 1 का सांसद श्री हर्क साम्पाङ राईज्यूलाई यथा स्थानमा आसन ग्रहण। त्यसै अतिथि आसन ग्रहणको क्रममा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य प्रवक्ता सत्य खरेलज्यूलाई पनि स्वागत गर्न चाहन्छु।
मान्छेहरू चाहिँ फेरि नेक्स्ट लेभल हुनुहुन्छ है साथीहरू, हेर्नु न।
त्यसै गरी केन्द्रीय प्रवक्ता श्रीमान विश्वज्यू, त्यसै गरी केन्द्रीय सदस्य चन्द्र शेर्पाङज्यू, त्यसै गरी केन्द्रीय सदस्य कुन्दन श्रेष्ठ, त्यसै गरी
उता हाम्रो अहिलेको मेयर साहबज्यूलाई पनि यसरी सम्मान गर्नुहुँदैछ। उयसहरू नामै भन्नु हुँदैन के लगाएको होइन, उयो चाहिँ के लगाएको त्यहाँ ए फेटा,
फेटा लगाइदिएको, फेटा शिर उठाएको क्या
केन्द्रीय सदस्य अशोक
त्यो
हाम्रो राईकोहरूको
प्रधानज्यू, त्यसै गरी केन्द्रीय सदस्य
फेटाइ त फेटाइ भने तर हो कि होइन जस्तो लागेको क्या।
फेटा हो।
भन्नु चाहिँ मैले सही भनेको रहेछ है साथीहरू, फेटै लगाइदिनु भएको रहेछ है।
करण राईज्यू, त्यसै गरी केन्द्रीय सदस्य सुमन श्रेष्ठज्यू,
हाम्रो चाहिँ यो राई लिम्बू अनि के अरे अरू मतलब दार्चुलातिर पनि लगाएको देखेको थिएँ क्या साथीहरू
प्रदेश
अहिले त जसले पनि लाउँदो रहेछ अहिले त।
यो। तर खास गरी चाहिँ हाम्रो राई लिम्बू अनिहरूले लाउनु खास गरी लगाएको देखेको, तर अरूले पनि लगाइदिनु हुँदो रहेछ यसरी।
त्यसै गरी संसदीय पार्टीका महासचिव केन्द्रीय सचिव महासचिव समीर चामेलज्यू, त्यसै गरी प्रदेश उपाध्यक्ष एमके बाङदेलज्यू, प्रदेश सदस्य दीपक दुमी राईज्यू, अतिथि
हजुर, उता समीर पनि हुनुहुन्छ, समीर दाई।
समीर, त्यसै गरी पूर्व मेयर तिलक राईज्यू, त्यसै गरी पूर्व हामीले यो पुल आज उद्घाटन गर्दै गर्दाखेरि पक्कै पनि हामीले बिर्सन नहुने नाम रहेको छ पूर्व स्वर्गीय मेयर तारा सुब्बाज्यू।
खालि साथीहरू आज तर फोनको चाहिँ कमी देख्नुहुन्न है, कुन फोन हेर्नुहुन्छ सब देखिन्छ यहाँ।
सांसद प्रदेशबाट रमेश कुमार बस्नेतज्यू, त्यसै गरी प्रदेश सांसद विजय राईज्यू, त्यसै गरी धरान उपमहानगरपालिका विषयवाला वार्ड राजन राईज्यू, त्यसै गरी 5 नम्बर वडाका वडाध्यक्ष प्रदेश प्रचार प्रमुख नन्दज्यू,
यता चाहिँ साथीहरू भर्खर भर्खर आउनुहुँदैछ। अरूहरूलाई चाहिँ साथीहरू ढाका टोपी लगाएर, नेपाली ढाका टोपी लगाएर यहाँ सम्मान गर्नुहुँदैछ।
त्यसै गरी प्रदेश सदस्य नवीन गुप्ताज्यू, त्यसै गरी धरान नगरका नगर अध्यक्ष
ढाका टोपी र के अरे खाता लगाएर सबैलाई खाता लाउँदै, ढाका टोपी लगाइदिँदै खाता लगाइदिनु हुँदैछ है।
दिनेश बान्तवा राईज्यू, त्यसै गरी रत्न सचिव नगर सचिव रत्न गुरुङ, त्यसै गरी धरान उपमहानगरपालिकाका वार्ड नम्बर 4 का
उहाँ अङ्कल चाहिँ हामी यहाँको हेर्दै गर्नेहरू हुनुहुँदो रहेछ, यहाँको मेन लिडर नै उहाँ नै हुनुहुँदो रहेछ।
निवर्तमान वडा अध्यक्ष श्री थानबहादुर राईज्यू,
यो ढाका टोपी लगाइदिने मान्छे हुनुहुन्छ नि उहाँ चाहिँ।
त्यसै गरी 11 नम्बर वडाका वडाध्यक्ष श्री लोकेन्द्र सागोज्यू, त्यसै गरी 12 नम्बर वडाका वडाध्यक्ष टङ्क प्रसाद राईज्यू, त्यसै गरी 13 नम्बर वडाका वडाध्यक्ष नेत्र काफ्लेज्यू, त्यसै गरी 14 नम्बर वडाका वडाध्यक्ष
समीर तामाङज्यूलाई चाहिँ अब सम्मान गर्दै। साथीहरू अघि बेला अघिसम्म साथीको फुल्ने गर्दै थियो नि, अहिले चाहिँ मेरै फुल्ने रियलमीको कमल हेर्नु यहाँ।
राष्ट्रगान सरिकको लागि सरिक भइदिनु हुन सम्पूर्ण श्रमदाताज्यूहरू र लगायत सम्पूर्ण अग्रज व्यक्तिज्यू, अतिथि, धन्यवाद।
राष्ट्रगीत पनि सकिसक्यो साथीहरू हाम्रो चाहिँ। अब
सँगसँगै यो राष्ट्रगान सँगसँगै हाम्रो
साथीहरू अब चाहिँ मौन धारण हो, जो चाहिँ पहिले त उयसमा भएको थियो आन्दोलनमा हुँदाखेरि मौन धारण हुँदैछ है साथीहरू।
सरिक हुन आह्वान गर्दछु। हस्, धन्यवाद।
यहाँ पनि आउनुहुँदैछ साथीहरू, राई ड्रेस कल्चर ड्रेस लगाएर फुलसुल बोकेर।
सचिव, विशेष गरी आज यहाँ उपस्थित सम्पूर्ण
यता पनि आउनुहुँदो रहेछ। ए उता आउँदैछ आफ्नै ड्रेसअप छ फेरि,
सङ्घ, प्रदेश र जिल्ला,
कल्चर ड्रेसमा आउनुहुँदैछ साथीहरू यहाँ मासतिरबाट नि।
वडा र दुवै कमिटीमा रहेर काम गर्नुहुने सम्पूर्ण अगुवा श्रमदाताहरू, प्रदेश पार्टी अध्यक्ष मान्यज्यू हकराजसँग सहयोग पनि छ। र विशेष गरी आज हामी एउटा धरानको समुद्घाटनमा छौँ र मान्यज्यूको उपस्थिति र कार्यवाहक मेयरज्यूको उपस्थिति
ढिलो भयो साथीहरू हेर्नु न फुल चाहिँ बब्बाल उन्नु भएको है।
धन्यवाद। र साथै
साथीहरू अब यहाँको बासिन्दाहरू हुनुहुँदो रहेछ, उहाँहरू चाहिँ अब ढिलो भइसकेको रहेछ। सुरुमा उहाँहरूको पालो हो, तर के गर्नु ढिलो भएछ।
अब हामीले यस स्तरीय हाम्रो दिदीबहिनी भाउजू
अरू लगाइसक्नुभयो, अब ठिकै छ।
सम्मानको लागि खडा माला लगाइदिनको लागि उहाँहरूले अपिल गर्नुभएको छ। थोरै समय उहाँहरूलाई दिन चाहन्छु।
के भन्नुभयो? अब चाहिँ यहाँको चेलीहरूले यहाँको बासिन्दा चेली आन्टीहरूले उयो सम्मान गर्नुहुँदैछ।
माला चाहिँ खतरा हुनुभयो है, तर
होइन यति त लाउनु पर्छ हौ, यत्रो मेहनत गरिसक्नु।
उसलाई मात्रै राम्रो
अँ
मिहिनेत गरेर त्यही भयो। धेरै आमामा हाइट अग्लो हुनुहुँदो रहेछ हौ। ला अर्कोलाई लगाइदिनु भयो त।
ठिकै छ त।
कर्णाली महाकालीसम्मको एउटा मनसँगको एउटा माया सुरु गर्न पुग्यौँ हामीले।
तल यहाँ चाहिँ साथीहरू खोला सङ्लो छ, फेरि तलतिर चाहिँ कम्ता उयो छैन धमिलो।
यो धरान।
साथीहरू हामी चाहिँ अब फोटो खिच्नुको लागि आएको, यहाँ मान्छेहरू कति फोटो खिच्दैछ, आउनु पनि हुँदैछ। साथीहरू यहाँ यसरी फोटोहरू खिच्नुहुँदैछ, जानुहुँदैछ।
साथीहरू हामी चाहिँ यहाँ टी-सर्ट पनि पाइसक्यौँ यहाँ।
हामीले सबै गरे तापनि तर हाम्रो श्रमको योजना
साथीहरू मैले चाहिँ भेस्ट पनि पाइसकेँ, मेरो साहबज्यूले मागिदिनु भयो। अनि हामी चाहिँ यहाँ पाइ पनि सक्यौँ। अब हामी चाहिँ यहाँ फोटो पनि खिचिसक्यौँ, यो सब गरिसक्यौँ। पानी चाहिँ खानु पाइनँ क्या, पानी नै दिएन क्या हामीलाई।
पानी छैन अरे पानी।
मजा भयो आज,
रमाइलो छ गुड गुड। म त गर्मीले यस्तो कपाल
तर यहाँ चाहिँ शीतल हावा आयो है।
एकदम रमाइलो छ।
तिमीलाई चाहिँ कस्तो लाग्यो आजको?
ठिक ठिकै।
ठिक ठिकै, उसलाई त ठिकै लाग्छ। अनि यहाँ यस्तो फोटोहरू भिडियोहरू साथीहरू यहीँबाट चाहिँ तलतिर फेरि धमिलो छ, मान्छेहरू जानुहुँदैछ भट्टाभट्टी।
खिच्नु भयो अङ्कलले पनि फोटो।
साथीहरू सबैजना फर्किनु चाहिँ थालिसक्नु भयो है। हामी चाहिँ अब एकछिन बस्ने, हाम्रो ग्रुप छ नि त, ग्रुपलाई फेरि छोड्यो भने उयो हुन्छ। अब उनीहरू हिँड भन्यो भने चाहिँ हामी हिँडिहाल्ने हो है, नभए हामी चाहिँ यहाँ जानुहुँदैछ भटपाभट। लास्ट हो साथीहरू, अब यहाँ रहेछ खानेपानी। हामी चाहिँ
बानेश्वर निवासी
यहाँ पानी बनाउनु थाप्नु हुँदै रहेछ आन्टीहरूले।
शुभकामना दिन चाहन्छु।
अन्त
पुल निर्माण गर्नको निम्ति देश विदेशबाट आर्थिक
बुन्नुले पनि खाने भन्दैछ, बुन्नुले पनि
नैतिक रूपमा सहयोग गरेर।
पाइसक्यौँ साथीहरू। हामी चाहिँ यहाँ बहिनी छैन गएको भेटिनौँ क्या साथीहरू, माथितिर गएको देखेको।
खै कता हिँडिन्?
उयो पाइपहरू यहाँ माथितिर ल्याइरहेको छ त। यहाँ माथि चाहिँ भालु खोला अरे साथीहरू। अस्ति त्योभन्दा माथिबाट यहाँ चाहिँ श्रमदान गरेर ल्याउनु भएको छ नि त उयो माथि हेर्नु फेरि ढुङ्से नेक्स्ट लेभल छ। हाम्रो साथी ग्रुपहरूलाई पर्खेको आएनन् हौ।
कहाँ हिँडे हिँडे त छैन त, उनीहरू हाई गर्दै हिँडिसके जस्तो छ छोरी हो।
चाहिँ यहाँ हाम्रो दुईजना देमा र अङ्कललाई खोज्न आएको, खै उता चेपबाट पो आउनु हुँदैछ। साथीहरू हामी चल्दै गएको, आउँदै गर्छ उनीहरू भनेर हामी हिँड्दै गरेको। अब चाहिँ साथीहरू यहाँ उद्घाटनको साथीहरू यहाँ आन्टीहरू यहाँ मस्त फोटो भिडियो। माथि चाहिँ उयो शिवझट्टा जाने बाटो है साथीहरू, र पेट्रोल पम्प। र सारङकोटको सिरेटो गलबान्दीको उरो पल्ला छेउ बादन बादन के भन्छ त्यहाँदेखि गीत होइन हाम्रो टोलीहरू आमदेमा आमाम। साथीहरू हावा चाहिँ फेरि मस्त मलाई चाहिँ होला होला सेल्सिङ नानाको भर्खर भर्खर आउनुहुँदैछ कुनै मान्छेहरू चाहिँ। हामी हिँड्ने बेला भइसक्यो, भेस्ट पाइदिएँ साथीहरू मैले। फेरि शिवझट्टाबाट झरेको भने फेरि पानी के झरेको अरे साथी?
चिया झरेको चुप लाग्यो।
चिया, कुन चिया भन त?
खोलाको चिया कसैले ट्राई गर्नु मन छ भने आउनु होला।
हाम्रो के भन्छ यो भालु खोला हो कि के भन्छ साथीहरू, यहाँ हेर्नु न हौ साथीहरू। अब चाहिँ हेर्नु यस्तो यहाँबाट फेरि टाढो धेरै छ, फेरि नजिकै छ नि साथीहरू। अब चाहिँ हामी आइसक्यौँ तल झुलुङ्गे पुल नै आइसक्यौँ आँट्यौँ। अब चाहिँ हामी धेरै छैन, अब हामीलाई झुलुङ्गे पुल आउनुको लागि उता आउनुहुँदैछ, अरू मस्त आउनुहुँदैछ। हावा चाहिँ फेरि खतरा आएको छ नि अहिले त, अघि आएको थिएन, अहिले त फेरि हेर्नु न। देमाले अहिले आएर मेरो चित्त बुझ्यो के अरे देमा के भन्नु फेरि भन्नु, मैले चित्त बुझ्यो नि त।
होइन त्यो अन्जु पन्ताले नि त अब उसले त्यो अब हिरो त्यो अब गायककार कसैले मन नपराएको होइन पहिला, अनि अब त्यसलाई अब विश्वासी भनेर त्यति अब स्टेजमा चढ्नु दिँदैन हेन तेन भने अहिले त्यसलाई नै ठुलो मान मानिरहेको छ जहीँ पनि।
अँ अँ
अनि उसले भन्छ अब मेरो क्यान्सर निको भयो विश्वासमा पसेर भन्छ नि त, तर त्यो होइन नि त।
अँ अँ अँ
विश्वास भनेको त उसले उसको आत्माबाट विश्वास गरेर त्यो त्यतिकै निको भयो दबाई पानी गरेर।
अँ अँ अँ
अनि अब हामीले पनि त्यो अब लागु भागु बोक्सी दैनी लागेको भाग्ने हो नि त।
अँ
अब प्रार्थना गरेर विश्वासीमा, अब हिन्दूमा पनि धामी लगाएर अब जोखाना हेरेर भाग्ने हो, त्यो केही पनि होइन क्या।
अँ
मान्छेले भनाइ मात्रै त्यो यो धर्म लाग्यो त्यो निको हुन्छ, यस्तो गरिन्छ, यस्तो परिवर्तन, त्यो त आफ्नो आफ्नो इच्छाको कुरा हो नि त। जाँड खानेले पनि विश्वासीमा खाइरहेको छ, नखानेले पनि खाइरहेको छ।
उहाँ चाहिँ फेरि क्रिस्चियन नै हो नि, फेरि क्रिस्चियनले भन्नुभएको नि त।
अनि अब म पनि त विश्वासी हो नि त। पहिला अब म पनि जाँड खान्थेँ, अहिले खानु मन लाग्दैन मलाई, एक्कासी भयो खानु लाग्दैन मलाई, खानु लागिन्जेल खाइरहेँ नि मैले पनि विश्वासी भइन्जेल नि, अहिले खानु लाग्दैन मलाई।
अँ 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 आफ्नो।
त्यो आफ्नो आफ्नो खान्न भनेपछि खान्न, हिन्दूमा पनि हुन्छ खान्छु भन्दा उयो खाने हो क्या।
अँ अँ त्यो हो क्या साथीहरू, सुन्नुभयो नि, त्यस्तै हो।
मान्छेलाई त्यो यताउता भन्ने होइन, त्यो मान्छेलाई घोचिरहने, अब घोचिरहने चोसिरहने कुनै होइन नि त, कुरै होइन नि त त्यो।
अँ त्यस्तो हो क्या साथीहरू। अँ हामी यहाँबाट तरेर आएको थियौँ त यो अहिले त। अँ
पानी खेताक्यो होइन,
लु यतै जम्मा ऊ उहाँबाट छैन रहेछ खोला। लु यतैबाट
पहिलो रहेछ त लान्छ कि के
हेर्नु न।
खाना
ए ओ यहीँको रहेछ त्यो पौडी खेलेको केटाहरूले। सानो साथीहरू खोला ल्याउने मलाई 3 चोटि उडाइसकेको छ नि। त्यही भएर मेरो आमाले मलाई खोला हिँड्नै दिँदैन क्या यस्तोतिर।
हातहरू पुरा ल्याएको भयो नि।
उहाँ क्याप टोपी आउँदैछ नि, ऊ हेर्दैछ नि, हेर्दैछ नि, हेर्दै रहेछ नि। कताबाट के हो भन्दै।
यता साइडबाटै आऊ, यहाँबाट त गहिरो होला।
ए हाम्रो देमाहरू हेर्दैछ, अघि खोला थिएन नि त साथीहरू, अहिले हेर्नुहुँदैछ।
उताबाट
उहाँ बाजेले चाहिँ मलाई त उहाँ तार्नुको लागि हेल्प गरिदिनु भयो उहाँ बाजेले चाहिँ मलाई।
उताबाट फेरि उतैतिर यहाँ चाहिँ
यहाँ चाहिँ स्कुलेहरू बहिनीहरू यहाँ स्कुल यस्तो तर म चाहिँ साथीहरू आधी बाटोमै उयो भइहाल्छ। हेर्नु कत्रो लामो छ।
बिचरा खानु मन लाग्यो फुर्ने।
तपाईँको नाम चाहिँ के हो?
यहाँ निस्केपछि त हाम्रो त
होइन, तपाईँको नाम चाहिँ के हो?
हजुर चन्द्र राई हो, धरान 13।
नाम ए
ल
ए
धरानतिरको हुनुहुँदो रहेछ त आमामा।
सोमनाथ हजुर चिन्नुहुन्छ उहाँ बहिनी
उहाँ पो त दाजु नि घर तपाईँको त। ए
कुन राई?
चन्द्र राई, धरान 13, अम्बर बस्ती कोलेनी,
भारती, हाम्रो भारतीको छिमेकी
कुन राई?
अम्बर बस्ती कोलेनी।
कोले नि हाम्रो भारत।
ए भारती आन्टीहरूको पो?
ल
ए हस्, ए छिमेकी पो हुनुहुँदो रहेछ भारती आन्टीहरूको।
छिमेकी छिमेकी। अलिक
उहाँले मलाई त्यो हेल्प गर्नुभयो उता खोला तर्नुको लागि।
ल ल धन्यवाद।
कान राम्रो सुन्नु।
यहाँले यो भिडियो गर्नुभयो, श्रमदाता हो।
हजुर
श्रमदाता उद्घाटनको लागि, फलामे पुलको उद्घाटनको लागि हामी उपस्थिति भएको छौँ।
आएको हामी हेर्नु। हजुर घर स्थान।
अहिले हाल फेरि हामी आफ्नो लाइनमा काममा फर्किँदैछौँ।
हजुर
त्यो चाहिँ एकदम होस् भनेर देशको लागि लेख्ने एउटा उहाँहरू श्रमदाता।
हजुर भोलि आउँछ यो भिडियो।
हजुर हवस् ल।
दाजु तपाईँलाई त सिधा होइन, यता सिधा होइन तपाईँलाई यता।
हजुर होइन, मेरो जाने काम मात्रै हो कि, त्यो कारणले तपाईँहरूलाई पछ्याउँदै थियो कि।
ए नभए त तपाईँलाई सिधा नि त नि यता।
ए
हजुर हजुर।
हामी चाहिँ फर्किँदै गरेको
अब यो कुनै पार्टीमा नहिँड्ने, पहिला नहिँड्नेलाई त सजिलो
साथीहरू पानी खतरा पर्न आँटिसक्यो। यहाँ छिटो छिटो हिँड्दैछौँ हामी चाहिँ, न फेरि खोला पर भन्दा हामी तर्नु सक्दैनौँ नि त, बढी नै सक्यो अलरेडी। हामी खोलै खोलाबाट हिँड्दैछौँ। अनि त्यही भएर सबलाई यहाँ सर्टकटबाट जाउँ है भन्दै कुद्दैछौँ साथीहरू। पानी थोपा थोपा झन् थालिसक्यो। 1 2 3 को कुदौँ कुदौँ।
छैन भने फेरि कस्तो बाटो छैन खै चढ न, म गरिदिन्छु गड्याम के कुराम।
लु हाम्रो टोलीहरू आउनुहुन्छ। पानी पर्यो, छिटो छिटो।
अनि
साथीहरू हामी चाहिँ यो बाटो हिँड्दैछौँ, यो बाटो है खास कि। ए हामी चाहिँ हिँड्दैछौँ साथीहरू जङ्गल जङ्गल बाटो। साथीहरू हामी धन्यवाद ट्याङ्की पनि आइसक्यौँ है। अब साथीहरू हामी चाहिँ धन्यवाद ट्याङ्की आइसक्यौँ। यसरी रोप्नु भएको रहेछ। यो चाहिँ धन्यवाद ट्याङ्की। धन्यवाद धन्यवाद भन्नुहुँदैछ हाम्रो देमाहरू।
धन्यवाद ट्याङ्कीमा सुरु उताबाट पानी आएपछि धन्यवाद ट्याङ्कीलाई पनि अनि सहयोग काम खोजिरहेको छ नि, त्यही धन्यवाद
ए साथीहरू नामै धन्यवाद ट्याङ्की है यसको। हामी हिँड्दैछौँ यहाँ। सयपत्री फुलहरू पुरा रोप्नु भएको रहेछ यहाँ।
छैन होला, ऊ उता बस्छ, उतै बसेको छ नि त दाजु।
छ आउँदैछ।
आउँदैछ।
त्यो के केले काटिसक्यो नि। यहाँ पछाडि आउनुहुँदैछ हाम्रो टोलीहरू। हामी हिँड्दैछौँ यहाँ यत्रो माथिबाट आएको है साथीहरू। हामी 1 2 भन्दै हिँड्दैछ हाम्रो।
1 2 3 4 1 2 3 1 2 3। ए कति रमाइलो छ त। लो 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 कुन केटा मन परो,
के गर्नु, देपै मन पर्यो लास्टमा होइन
मन परो नि, अब मन परो, अब जिन्दगी जानु आँटेको छ।
अन्त नि। साथीहरू हामी त 10-15 मिनटभन्दा अलिक बेसी लाग्छ हाम्रो घर आउन अब चाहिँ। साथीहरू अब हामी चाहिँ खतिधारा आइसक्नु आँट्यौँ हामी।
बोरा बोक्नुलाई उयो टिप्नु भइहाल्छ।
आयौँ है, आयौँ
यहाँ हाम्रो पछाडि अङ्कल हामीलाई पछाडि पनि आइसक्नुभयो। अब बाई बाई भन्ने बेला हुन आँटिसक्यो हाम्रो साथीहरू।
अब बाई बाई।
सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला। जय माटो, जय देश, जय हर्क साम्पाङ।
झन्डै लड्यो।
भेटासी।
अरू अरू मलाई आए पो त।
गीत गाउन अझै तिमीहरू पनि। धरान सुनसरी छुट्नै मन लाग्दैन हौ तिमीलाई भेटासी।
हो अङ्कल।
इग्नोर हानिदिनु भयो।
इग्नोर हानिदियो।
अनि मैले के भन्थेँ, उद्घाटन पुलमा गएर आएको हामी त आज कस्तो साह्रो जुत्ता मोजा भिजेर केही छैन लु।
ओ अङ्कलहरूको घर आइसक्नु आँट अब चाहिँ।
अब हामी चाहिँ अब छुट्टिने बेलामा छुट्टी मकै भुट्टी, ए मकै भुट्टी, ए छुट्टी मकै भुट्टी नि। कुरा त त्यसो भयो त, कुरा सिधाइमा हो नि त छोरी। ल बाई बाई ल।
ल बाई बाई।
ल बाई।
ल बाई बाई।
ल बाई।
ल ल ल बाई बाई। साथीहरू, अब म चाहिँ भ्लग यहीँ इन्ड गर्छु है। हामी चाहिँ अब लास्ट टाइम भएर तिनजना भयौँ। तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो होला, लाइक सेयर कमेन्ट गरिदिनु। बाई बाई, बाई बाई भन्नु सबैजनाले।